गैर
अगाडि बढाएका छौँ। र यसमा यहाँ बस्ने रिसिभरहरूले चाहिँ के गर्ने भने सबैले चाहिँ जो चाहिँ विदेशी आउँछन् मुसुक्क हाँसेर चाहिँ हातले नमस्कार मात्रै गरिदिने, जसले चाहिँ त्यसलाई ठुलो एउटा माइलेज चाहिँ दिन्छ भन्ने चाहिँ हाम्रो सोचाइरहेको छ। अनि त्यसपछि हाइड्रोमा धेरै गैर नेपालीहरू चाहिँ लगानी पनि गर्ने, यसलाई दर्ता प्रोसेसमा गएर यसलाई अगाडि बढाउँछौँ। र यसबाट आउने चाहिँ कलेक्टिभ पुँजीले चाहिँ विभिन्न र त्यसलाई पनि हामीले चाहिँ भर्खरै यो अगाडि बढिरहेका मुलुकहरू जस्तो भियतनाम, म्यानमार भएको छ, राखिसक्नु भएको छ, जसले गर्दाखेरि हामीमा चाहिँ विदेशबाट चाहिँ विदेशमा चाहिँ पैसा राखेर बसेका छौँ र यहाँ व्यापार गर्दाखेरि 11%मा हामीले लोन लिएर व्यापार गरिरहेका छौँ। यो किनभने भित्र चाहिँ फर्काउन सक्ने चाहिँ त्यो वातावरण बनायो भने धेरै 70 लाखभन्दा बढी नेपालीहरू कमसेकम केही न केही रकम चाहिँ विदेशमा चाहिँ त्यत्तिकै छ। अब यो 3 मिनटको अत्यन्तै ठुलो चाहिँ यो ब्यारियरको अन्तर हुँदाहुँदै पनि मैले चाहिँ यस्ता अहिले भर्खरै म चाइनाबाट तिनवटा चाहिँ समावेश ठुल्ठुला इन्भेस्टर।
निजी क्षेत्र बदमास होइन भन्ने एउटा चाहिँ नि समुदाय त्यो पहिला सोच सबैमा ल्याउनु पर्ने हुन्छ, अनि मात्रै लगानी आउँछ जस्तो लाग्छ। र हामी पनि निजी क्षेत्र पनि लगानी गर्नलाई हामी अझ अगाडि बढ्छौँ जस्तो लाग्छ। र अहिले अर्को जुन हामी आज मलाई यहाँ तपाईँकै धादिङमा कतिवटा दर्ता गर्नलाई त्यो नगर र गाउँले हामीलाई यति गाह्रो भइरहेछ विदेशी लगानीलाई पनि। त्यस कारणले यो हामीले चाहिँ नि माथिको तहमा सबैको विश्वास सबै हामीले भयो। अब यो ग्रासरुट र यो गाउँ र नगरबाट चाहिँ नि कसरी त्यो ऐन कानुन त्यहाँ पुगेपछि कति मिनट चाहिँ नि हामीले कडा नियम ल्याउनुपर्छ, त्यो नलाइकन हामीले जतिसुकै बोले पनि केही हुँदैन जस्तो लाग्छ। त्यस कारणले एउटा विश्वास, एउटा चाहिँ यो दर्ता र ऐन कानुन।